हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। अनि आज चाहिँ बिहिबार मेरो छुट्टी, दुई तिनजना साथीहरूको पनि छुट्टी छ, दाईहरूको अनि एकजना साथीको। टक्क उता भिलाजुतिर, क्यारीफोर भिलाजुतिर घुम्न जाने भन्ने सोच छ आज। त्यो हिसाबले गर्दाखेरि म भर्खर उठेर रेडी हुँदैछु। छुट्टीको दिन अलि ढिलो ढिलो उठेँ, अब छुट्टीको दिन काम पनि हुन्छ, यसो कपडा धुने, आइरन गर्ने, खानासाना बनाउने, यसो रुमसुम साफ गर्ने सबै काम चट्ट गर्छु, ट्याक्क लाग्छु। अब भेट्छु है फेरि। अब चट्ट लाएर रुमबाट निक्लिन लागेको म चाहिँ विविध कारणले गर्दाखेरि मेरा त्यो दुईजना साथीहरू चाहिँ गएनन्। लिफ्ट आउँछ, लिफ्ट आएर चट्ट लाएर लिफ्टबाट तलसम्म जाने। ल लिफ्ट पनि आइपुग्यो। खै किन हो केटाहरू हिजो त जाने भन्ने कुरा गरेको थिएँ, खै आज फेरि ए छुट्टीको दिन सुत्ने हो नजाने हो घुम्न भन्न थालेँ। मैले चाहिँ फेरि अब घुम्न जाने भनेपछि अब मेरो चाहिँ जाने भनेपछि जानै जाने एकदम, त्यही भएर म चाहिँ लागेँ अब एक्लो परानी मरे खरानी भन्दै। वाउ आमामा घाम त बहुत छ, त्यही पनि अब मेट्रोबाट जाने हो, बालै छैन। चट्ट मास्क चाहिँ लगाउँ, मास्क लगाउनै पर्छ मेन कुरो चाहिँ। टक्क ब्राजिलियन टी सर्ट लगाएर लाग्यो। अब म चाहिँ मन्सुरातिर चट्ट लाएर मेट्रोबाट जाने हो। टक्क मन्सुरा स्टेसनतिर लाग्यो गाइज। चट्ट बाहिर हिँड्दा चाहिँ त्यति अब अहिले मास्कहरू लगाउनु पर्दैन, त्यही पनि अब सार्वजनिक स्थल त्यस्तो मेट्रोतिर जाँदा चाहिँ अब त्यहाँ चाहिँ अब धेरै भिडभाड हुने भएकोले त्यहाँ चाहिँ लगाउनु पर्छ क्या मास्क, त्यही भएर मास्क लगाएको। अर्को पनि बोकाएको छु एउटा गोजीमा। त्यो बाहिर हिँड्दा चाहिँ लाउनु पर्दैन त्यति, अब अहिले त्यस्तो नियम छैन, त्यही हो अलिकति भिडभाड हुने ठाउँ यो मेट्रो स्टेसनतिर यताउता चाहिँ पर्छ गाइज। आथा था था गर्मी त कति छ कति छ खाडीमा गाइज। र त्यही पनि अब जाने हो भिलाजुतिर यसो रमाइलो गर्नलाई। दिन रात काम गर्दा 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 दिक्क भएर यसो कहिलेकाहीँ हप्ता 15मा त यसो डुल्न पनि पऱ्यो नि। सस्तो छ मेट्रोमा, जम्मा 2 रियल छ, जहाँ 2 रियल आउन 4 रियल खर्च हुन्छ जम्मा। खाइयो खाना, के चाहिँ खाएर र 2-3 रियलको जुस सुस खाइएला, यसो दिउँसो के चाहिँ खाइएला र। ल गाइस फाइनल्ली त्यो मन्सुरा स्टेसन पनि आइयो। जहाँ जाँदा पनि यही मन्सुराबाटै जानुपर्छ, तपाईँहरूलाई धेरैलाई थाहा होला। म बसेको ठाउँदेखि चाहिँ मन्सुरा धेरै नजिक हो, त्यही भएर यो मन्सुरा स्टेसनबाट जाने है गाइस। ल मेट्रोतिर जाँदैछु टक्क लगाएर। गाइस यो कार्डमा चाहिँ पैसा सकिएछ, अनि पैसा भरेँ ट्याक्क लगाएर 5 रियल पैसा भरेँ। अब ट्याक्क फेरि तलतिर जाँदैछु, यसमा अब भर्नुपर्छ यो बेला बेला। जम्मा 3 बजी रहेछ, जाँदा 2 आउँदा 2 लाग्छ नि त, त्यही भएर मैले 5 रियल भरेँ। अब च्याप्प लगाएर आउँदा जाँदालाई पुग्छ। ल चट्ट लगाएर आइपुगेँ। अब त्यहाँनिर फेरि अलि अर्को 2-3 वटा स्टेसन परतिर गएर चाहिँ चेन्ज गर्नुपर्छ, त्यहाँ गएर चेन्ज गर्छु अनि मात्रै भिलाजुतिर पुग्ने ठाउँमा पुगिन्छ। है गाइज कस्तो कन्फ्युज भएछु मैले, जुन ठाउँमा जाँदैछु म त्यसको लागि मेट्रो चेन्ज गर्नु पर्थ्यो, जुन मेट्रो जुन स्टेसनमा चेन्ज गर्नुपर्ने त्यो स्टेसन बिर्सेछु क्या। खास अलबिदामा गएर चेन्ज गर्नुपर्ने मिश्रा भन्ने ठाउँमै उत्रेछु क्या म। अलिकति रङ भयो, अझै एउटा स्टेसनको लागि कुर्नुपर्ने भयो। म टक्क लाएर अब मेट्रो कुरिरहेको छु, फेरि आइहाल्छ मेट्रो आउन त, अनि फेरि जान्छु गाइज। गाइज मैले मिस्टेक ठाउँमा उत्रै भनेको थिएँ, तर मिस्टेक होइन रहेछ, त्यही रहेछ। त्योभन्दा राइट साइडमा तलतिरबाट जानुपर्ने रहेछ, म तलतिर जाँदैछु फेरि। यही अजिजिया भन्ने ठाउँमै जानुपर्छ क्या मैले खासमा भन्नु नि। गाइज म त त्यो मिश्रापमा छु अहिले, यो बिन मोहम्मद अलसाद जोन सुडान हुँदै त्यो अल जजिजिया भन्ने ठाउँमा चाहिँ जाने हो है म चाहिँ। ल हेर्नुहोस् न गाइज, यस्तो लामो यात्रा हुँदा त टक्क यत्रो चेयर खाली छ, टक्क एकजना मान्छे होस्, बुढी होस् अथवा गर्लफ्रेन्ड होस्। अब बुढी घरमा, गर्लफ्रेन्ड छैन, पटाउन सकिएन खाडीमा, पटाउन हुँदैन पनि बिहा गरेको मान्छेले। अनि अब केटाहरूलाई जाउँ न भनौँ भने पनि केटाहरू जाँदै गइदिँदैन, एक्लै यात्रा गर्दा त मजा त मजै आउँछ। त्यही पनि यहाँ अब एउटा मान्छे एउटा गफ गर्ने मान्छे भएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरो हो। ल गाइस मेरो गन्तव्यमा पनि आइपुगेँ होइन। अब यो अल जजिया भन्नेमा चाहिँ मेरै हो, यहीँ हो। अब भिलाज जानको लागि यहीँबाट जानुपर्ने हुन्छ। टक्क माथि जाउँ, माथिबाटै हो मलाई जहाँसम्म लाग्छ।
अब मास्क चाहिँ चट्ट लाउँ, फेरि यस्तोमा अहिले पुलिसले च्याप्पै पक्रियो भने गाह्रो पर्छ यार, धेरै फाइन छ अहिले, गाह्रो छ गाह्रै। आमामा घाम यति छ नि, यति छ, बाफ्रे बाफ, पुरा तातिसक्यो। तर ठिकै छ, त्यसलाई घामले पोल्दैन पनि। अब यो अगस्त जान लागिसक्यो, सेप्टेम्बर अक्टोबरदेखि त जाडो सुरु भइहाल्छ यहाँ, त्यति उ छैन त्यसमा त, ठिकै छ। घुम्नु पनि पऱ्यो नि त, कहिलेकाहीँ घामले मात्रै पोलेर हुँदैन। वा आमामा यस्तो गरिबाट टक्क भित्र छिर्दा त गाइज यति मजा आउने कि फिल सो गुड के आमामा, वाउ सेट। टक्क लगाएर हाम्रो नेपालमा जस्तै जप्प भिडियो खिचेर ओपनै भिडियो खिचेर हिँड्न मिल्ने भए त म त कति खिच्दै खिच्दै, यहाँ त कस्ता दामी दामी हाल्न मिल्ने कुराहरू छ नि त नि, के भने टक्क लाएर मिल्दैन। त्यही पनि यसो अलिअलि भित्र म चाहिँ अलिक क्यारिफोरभित्र यसो हेरेँ, त्यति राम्रो अफरहरू पनि देखिनँ, त्यति चाहिएको पनि केही छैन गाइज। त्यही भएर म यो क्यारिफोरबाट बाहिर निक्लेँ फेरि। साला उहाँ त अनि पुरा 4.75 भनेको थियो र ल्याएको त यहाँ बिलिङ काउन्टरमा आउँदा त 6.75 पो भयो त हौ, अचम्म, कस्तो अचम्म। तर फ्रेस रहेछ जस 6.75 भए पनि लगभग 7 रियल भनौँ न, 6.75, 6 रियल 75 दिराममा चाहिँ चट्ट एउटा carrot juice, fresh carrot juice लिएँ, राम्रो होला सायद। ल 6.75मा किनेको जुस कस्तो रहेछ, फ्रेस क्यारोट हो त्यो। अरे बाफ्रे, मिठो त मिठो रहेछ। अब एक डेढ घन्टा मजाले घुमिहालेँ, क्यारिफोर पुरा भिलाजु सबै घुमेँ, मुड पनि फ्रेस भयो। 15-20 दिनपछि घुम्न आएको थिएँ, यो जुस पनि खाएँ। अब त्यो मेट्रो स्टेसन गएपछि, मेट्रोभित्र गएपछि खाना मिल्दैन, खाना पिउन केही मिल्दैन त्यहाँबाट, त्यहीबाट यहीँ बाहिर यसलाई व्यस्त गरेर जानुपर्ने हुन्छ। टक्क मेट्रो स्टेसनको बाहिर चाहिँ शीतल ठाउँ पनि भेटेँ, चट्ट लाएर अब यो जुस खाने काम हुन्छ, एकदम गाजरको जुस। यसलाई सकेर चाहिँ अनि मेट्रो चढेर फेरि आफ्नै घरतिर रुमतिर फर्किने काम हुन्छ मेरो। अब अचम्मको घटना घट्यो यति बेला भर्खर फेरि एउटा अरबी केटो, हाम्रै उमेरको, हामीभन्दा अलि सिनियर, म यहाँ भ्लगमा बोलिरहेको थिएँ, उताबाट आएर फुत्त हेरेर गयो यार, किन बोल्दैछ बौला क्या भन्नु होला। अब के गर्ने, भ्लग हल्का गर्नै पऱ्यो कहिलेकाहीँ। यसो यो जुस खाने चट्ट यसलाई व्यस्त गरेर चाहिँ यहाँबाट अनि फेरि आफ्नै रुमतिर प्रस्थान गर्छु म गाइज। गाइज 6.75को जुस पनि खाइसक्यो, नेपालको 230 हुँदो रहेछ। राम राम राम, कति महँगो लो हेर्नु त है तेरिका, मिठो हुँदा हुँदै सक्यो, अब जानु पऱ्यो। नेपालको हिसाब गऱ्यो भने त महँगो, धेरै महँगो पऱ्यो जुसलाई, एउटा जुसलाई पनि 6.75, तर एकदम फ्रेस क्यारोट। म त्यो जुस खाइसकेपछि यस्तो फ्रेस भयो कि आमामा उडौँ कि जस्तो भइरहेको छ यार। त्यो टक्क लाएर त्यहाँ चाहिँ यस्तो छ है हो। ल गाइस, अब मेरो यहाँ घुमघाम गर्ने काम पनि सक्यो। आज छुट्टीको दिन गएर चट्ट सुत्छु अब म गएर। यति बेलासम्म जसले भिडियो हेरिदिनु भयो thank you so much. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म अब लागेर रुमतिर, बाई बाई गाइस।